मङ्सिर 7 गते त सङ्गठन भएको पार्टी एकातिर थियो, एमाले गणतन्त्रको साथ उनीहरूलाई थियो, तीन कुने उनीहरूलाई दिएको थियो। सङ्गठन नभएको अभियान राष्ट्रिय झन्डा बोकेर आन्दोलित बल्खुमा थियो, त्यहाँ त देखाइदिए त। नेपालमा नेपाली जनताहरू सङ्गठनभित्र अब रहेनन् भन्ने कुरो ज्वलन्त उदाहरण हो। झोले झन्डा बोक्ने हुके चुके चप्पले दलालहरू मात्रै अब नेताहरूको वरिपरि घुमिरहेछन्। जनता त सबै स्वतन्त्र भइसके, ती स्वतन्त्र जनताको आवाज हो दुर्गा प्रसाई कि। त्यो महाराजले अब यो बुझ्नुपर्छ। फेरि पनि तपाईँलाई बाट म फेरि दोहोऱ्याउँछु यो कुरा। अब मङ्सिर 7 र फागुन 1 जस्तो हामी काठमाडौँ केन्द्रित आन्दोलन गर्ने, त्यही आन्दोलन मार्फत गणतन्त्र जरोदेखि उखालेर फाल्ने हामी घोषणा गर्ने, लाखौँ जनता काठमाडौँ आउने, अनि महाराज चाहिँ उपत्यका छोडेर चितवन वा झापा वा तपाईँको नेपालगञ्ज गइबक्स्यो भने चाहिँ यो देशमा राज संस्थाको मुद्दा बोक्ने कसैले अर्को हिम्मत गर्दैन। त्यसकारण महाराजलाई मेरो आग्रह के छ भने महाराज यसपटक यो गल्ती नगरिबक्सेस्, यो ब्रिलियन्ट मिस्टेक हो। किनकि कोही मान्छे गणतन्त्रका नेताहरू, गणतन्त्रका सत्ताहरू सारा लाभ त्यागेर आज राज सत्ता चाहिन्छ भनेर, राजा चाहिन्छ भनेर मर्न मार्नलाई विगत एक वर्षभन्दा बढी समयदेखि अहोरात्र खटेर 365 दिन नसुतिकन मेची महाकाली गाउँ गाउँ घर घर गएर जनता जगाएर आज राज संस्था ल्याउने एउटा टुङ्गोमा पुग्न लागेको अवस्थामा उनीहरूले गरेको आन्दोलन, हामीले गरेको आन्दोलनलाई मध्यनजर गरेर त्यही दिन एक दिन वा अघि वा एक दिन पछि तपाईँ उपत्यका छोड्दै गर्दाखेरि तपाईँसँगै हजारौँ राज संस्था समर्थकहरू तपाईँ जहाँ जानुहुन्छ त्यहाँ पुग्छन्। त्यसले थोरै भए पनि हाम्रो आन्दोलनलाई कमजोर बनाउँछ र जनतामा सेन्टिमेन्ट के जान्छ भने राजाले को साथ यसलाई रहेनछ है, त्यसैले त राजाले यिनीहरूले आन्दोलन यहाँ घोषणा गरेछ, राजा चाहिँ दमक गए वा राजा चितवन गए वा राजा नेपाल गए भन्ने हुन्छ। हो, यो खालको सेन्टिमेन्ट नहुनलाई तपाईँ आउनु पर्दैन हाम्रो आन्दोलनमा, जिन्दाबाद मुर्दाबाद भन्न राजा आउनु पर्दैन, तर उपत्यका नछोडी बक्सेला मेरो आग्रह छ।
भनेको राजाले पनि
किनभने जनता हजुर गइसकेपछि त्यो आन्दोलनप्रति जनताको विश्वास टुट्छ। त्यही भएर हामी दुईटा आन्दोलनमा हल्का केही चुकेको हौँ भन्ने हाम्रो जनविश्वास रहेको छ। यसपल्ट त्यो गल्ती नगरिबक्सेस्।
जस्तो यो चर्चा गर्दै गर्दाखेरि चाहिँ यति बेला पछिल्लो समय जस्तो अस्ति अस्तिको अवस्था जस्तो दुर्गा प्रसाई चाहिँ कमजोर भइसक्यो, अब दुर्गा प्रसाईलाई जनताको समर्थन छैन, राप्रपाबाट समर्थन गर्ने व्यक्ति राप्रपामा फर्किसके भनेर राप्रपाले नै स्वयं भन्न थालिसकेको छ। के भन्न चाहनुहुन्छ त्यस्ता व्यक्तिहरूलाई?
राप्रपाको कसले भन्नु?
सुनेको छु मैले केही व्यक्तिहरू नाम नटिकाउँ अहिले।
होइन होइन होइन
किन तपाईँहरूको अभियानलाई असफल बनाउन किन यी सङ्गठनहरू लागि परिरहेका छन्? उनीहरू किन मिल्न सक्दैनन्?
होइन होइन, हामी राष्ट्रवादी राजावादीभित्र पनि गणतन्त्रको धङधङ्गी बोकेका घुसपैठीहरू छन्, राप्रपाभित्र पनि त्यस्ता छन् होइन।
एउटै मुद्दा,
इभन अहिले दुर्गा प्रसाद अभियानभित्र पनि होलान्, त्यो पहिचान हुँदैछ। हामी छौँ र तिनीहरूले केही त्यहाँ गर्न बिगार्न सकेका छैनन्। र राप्रपाभित्रका राष्ट्रभक्त देशभक्त योद्धाहरू 100+ दुर्गा प्रसाईको महाअभियानमा छन्, किनकि दुर्गा प्रसाईले राष्ट्रिय झन्डा बोकेको छ क्या, त्यहाँ कुनै पार्टीको झन्डा छैन नि। त्यहाँ त्यो आन्दोलनमा कुनै सांसद मन्त्रीहरू त छैनन् नि, दाग लागेको मान्छेहरू छैनन् नि, सिर्फ आरोप लागेको मान्छेहरू छन्, दाग लागेको मान्छे छैन। ध्यान दिनुहोस् है। त्यस कारणले सडक आन्दोलन त दुर्गा प्रसाईको विकल्पै छैन भने राप्रपा पनि झुकेर जानै पर्छ, बाँकी सबै राष्ट्रवादी सङ्घ संस्थाहरू जानै पर्छ। नेपालको सबैभन्दा शक्तिशाली पार्टीलाई धुलो चढाएको छ दुर्गा प्रसाईले। अनि यो कहाँ केही न कामका यो 5% 6% भएका त्यो पनि तपाईँका हुन्छ नि, संसदमा गएर गनाएकाहरूले न्यु खोजेर अब काम छैन दुर्गा प्रसाईसँग, यो प्रमाणित भइसक्यो।
हामी दाइ हौँ,
सुन्नुहोस् न, कोही दाई भाइ छैन, सडकको दाई चाहिँ दुर्गा प्रसाई हो।
सडकको दाइ दुर्गा प्रसाई। दुर्गा प्रसाई चाहिँ अब हामीसँग मिल्नुपर्छ, हामीसँग हातेमालो गर्नुपर्छ, हामी गर्न तयार छौँ, तर हामी चाहिँ माथि हुनुपर्छ किसिमका कुराहरू आइरहेका छन्।
अनि त्यस्तो को माथि को तल जनताले तय गर्छन्, राजेन्द्र लिङ्गदेनले तय गर्ने होइन नि, केशरबहादुर विष्टले तय गर्ने होइन नि, मनोज सापकोटाले तय गर्ने होइन नि। जनताले दुर्गा प्रसाई भनिरहेछन् भनेपछि जो दुर्गा प्रसाई हुन्छ नि, अरू त हुनै सक्दैन नि। अहिले उनले गल्ती गर्यो भने अनिखेर त्यसपछि मनोज सापकोटा, राजेन्द्र लिङ्गदेन वा एबिसिडीले आफ्नो एउटा सोच्लान्। तर अहिले त निर्विकल्प योद्धा दुर्गा प्रसाई हो नि त। उनले प्रमाणित गरेछ झापाबाट। झापामा म ठोकुवा दावा च्यालेन्ज गरेर भन्छु, दुर्गा प्रसाई बाहेक सबै दलहरू क्या, राप्रपा पनि जाओस्, केशरबहादुर विष्ट पनि जाउन्, काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी सबै मिलेर गऱ्यो भने पनि त्यो झापामा जुन बिर्ताबाट दुर्गा प्रसाईले कार्यक्रम गरे नि, त्यसको एक भाग पनि जनता ल्याउन सक्दैनन्, त्यति जनता थियो। अर्को मङ्सिर 7 थियो त्यहाँ, बुझ्नुभयो नि,
हजुर,
थामी नसक्नु भिड थियो। त्यो दुर्गा प्रसाई क्रेज हो क्या, र त्यो तागत उनले देखाइदिए, त्यो मुतोड जवाब दिए उनको आन्दोलन कमजोर भयो भन्नेहरूको लागि, र त्यसमा हामी सक्रिय रूपले लागेका थियौँ, बुझ्नुभयो नि। त्यसकारण हामी खबरदारीको साथसाथै जोरदार समर्थन गरिरहेको छौँ दुर्गा प्रसाईलाई। जसलाई हाम्रो समर्थन छ उसलाई कहिले पनि कमजोर हुन दिँदैनौँ र बिग्रिन पनि दिँदैनौँ। यो हाम्रो च्यालेन्ज हो। हामी अहिले पनि आग्रह गर्छौँ, आउनुहोस् न राजेन्द्रजी, ज्ञानेन्द्र शाहीजी वा केशरबहादुर विष्टजी वा जसले आफूलाई नेता ठान्नुहुन्छ उहाँहरू, जनताबाट म नै नेता हुँ भन्ने तपाईँलाई लाग्छ भने सडकमा राष्ट्रिय झन्डा मुनि आउनुहोस् न, अनि जनताले तय गर्छ नि को नेता बन्ने हो। जनताले दुर्गा प्रसाईलाई नेता बनाएनन् भने दुर्गा प्रसाई कसरी नेता बन्छ? त्यो भएर तपाईँहरू अहिले नै एउटा जुङ्गाको लडाइँ लड्नु भनेको तपाईँहरूको आधी सातो दुर्गा प्रसाईको यो पपुलारिटीले र जनप्रिय भएकै कारणले तपाईँहरूको आधी सातो गएको छ। त्यसैले तपाईँहरू यो अनेक कुराको बार्गेनिङ हुनुहुन्छ। यो बार्गेनिङतिर नजानुहोस्, देश भन्नुहोस्, राष्ट्रिय झन्डा भन्नुहोस्, नेपाली जनतालाई जिम्मा दिनुहोस्, आउनुहोस्, राष्ट्रिय आन्दोलन गरेर एउटै छातामुनि बसेर हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। अन्यथा यो अभियान एक्लैले गणतन्त्र फालेर देखाउँछ, यसमा कुनै सन्देह छैन, शङ्का नगरे हुन्छ।
जस्तो पछिल्लो समय सरकारले गरेका कामहरूलाई कसरी हेर्नु भएको छ?
सरकारले के काम गरेछ र?
ठुला ठुला फाइलहरू खोलिरहेछ, भ्रष्टहरूलाई कोचिरहेछ,
कसलाई खोज्छ?
देख्नु भएको छैन?
तपाईँ एउटा कुरो के बुझ्नु पर्यो भने ब्याङ्कहरूको कुराहरूलाई यिनीहरूलाई थुन्नलाई बाध्य बनाउने पनि दुर्गा प्रसाई हो नि त। यो ब्याङ्कको सिइओहरू मनोज नेउपाने गरेर 10 जनालाई गरेछ, यो खालको कदम चाल्नलाई बाध्य बनाउने पनि दुर्गा प्रसाई हो नि त, यो अभियान हो नि त।
त्यसको क्रेडिट पनि दुर्गा प्रसाईलाई जान्छ।
जानु परेन। आज ब्याङ्कहरू कुनै जनताको घरमा गएर ज्यादती गर्न सकिरहेको छैन, यसको क्रेडिट कसलाई जान्छ?
भनेको अहिले सरकार केही हदसम्म माफियाहरू भ्रष्टहरूलाई कोच्नमा जुन अगाडि बढिरहेको छ, यो सबैको श्रेय दुर्गा प्रसाईलाई दिनुपर्छ। अब
होइन, त्यसमा त तपाईँको दुई मात्रै छैन। हामीले कोचेनौँ भने हामीलाई दुर्गा प्रसाईले लखेट्छन् भन्ने भनेर सबैलाई फकाएर शान्तिनो माछाहरूलाई समाते जस्तो नाटक गरिरहेछन् प्रचण्ड।
जस्तो हिजोको दिनमा पहिला फागुन 7 भनियो, के अरे मङ्सिर 7 भनियो, फागुन 1 मा चाहिँ गणतन्त्रको जरै उखालेर फाल्ने, फागुन 1 पछि त राजा आइहाल्ने जस्ता कुराहरू भए। खै अहिले त त्यस्तो केही देखिँदैन, जिस्काउन थालिसके,
यो आन्दोलन रहेछ हो, देखिँदैन नभन्नुहोस् न। किन देखिँदैन त? सिङ्गो सत्ता र शक्ति हाम्रो हिजोको अस्तिको कार्यक्रम रोक्न गइरहेको थियो त झापा, सकेन त, जनविद्रोहले त्यहाँ सफलता हासिल गर्यो त।
राजा स्वयं आउन नचाहेको अवस्था छ भने जनताले कुरा काट्न आँटिसके।
तपाईँलाई फागुन 1 गते, तपाईँलाई फागुन 1 गते चाहिँ हाम्रै कारणले हाम्रो आन्दोलन तपाईँहरूले देखेअनुसार कमजोर जस्तो देखिएको, तर जुन हामीले त्यहाँ 16 जनालाई पर्दाफास गऱ्यौँ नि, त्यसले त यिनीहरूको मुटुमा ढ्वाङ्ग्रो ठोक्यो नि सर। त्यसपछि सेकेन्ड फेजमा झापामा 30 जना हामीले नङ्ग्यायौँ। अब हामी चितवनमा त्योभन्दा बढी नेताहरू नङ्ग्याउँछौँ। अन्तिममा काठमाडौँको कार्यक्रममा सम्पूर्ण पूर्व प्रधानमन्त्रीहरू र ठुला माछाहरूलाई हामी नङ्ग्याउँदैछौँ। छर्लङ्गै नेपाली जनतामा उनीहरूले गरेका काला करतुत बाहिर ल्याउँदैछौँ। त्यसपछि त अनिखेरि विकल्पै रहेन नि, 24 घन्टाभित्र व्यवस्था पाल्छ नेपाली जनताले, बुझ्नु भएन? हामीलाई गरेको कदमहरू हेर्नुहोस् त, यदि त्यो दिनको आन्दोलन हामीले शान्तिपूर्ण हुन्छ, राजाको अभिनन्दन हुन्छ, पानसमा बत्ती राजाले बाल्नुहुन्छ भनेर शान्तिपूर्ण नभनिदिएको भए त्यहाँ जनता 5 लाखभन्दा बढी आउँथे, बुझ्नुभयो नि? अनि भिरकुटी मण्डपको त्यो ठाउँमा 5000 भन्दा बढी जनता अट्दैनन्। त्यो भएर त त्यो दिनको कार्यक्रममा खचाखच भएर बाहिर पनि मान्छे अटाअट नभएका थिए त, बुझ्नुभयो नि? जनता 5000 अट्ने ठाउँमा हामीलाई सरकारले दिन्छ, अनिखेरि 5 लाख मान्छे त्यहाँबाट कहाँबाट आउँछन् भन्नु त? शान्तिपूर्ण पनि भनियो, त्यहाँ हामी अलिकति चुक्यौँ, किनकि क्रान्ति जहिले पनि जनविद्रोह जहिले पनि तपाईँको हुन्छ नि, बल्खु जस्तै हुन्छ क्या। सुरक्षा घेरा तोड्ने, नेताहरूलाई खबरदारी गर्ने, जिन्दाबाद मुर्दाबाद भन्ने यावत धेरै कुराहरू हुन्थे। वा परिआएको खण्डमा जनविद्रोह मार्फत बालुवाटार, सिंहदरबार वा तपाईँको संसद भवन कब्जा गर्ने, यो हो नि त आन्दोलन भनेको त, व्यवस्था परिवर्तनको आन्दोलन। तर त्यो दिन त हामी शान्तिपूर्ण गर्छौँ, दीप प्रज्वलन गर्छौँ वा नागरिक अभिनन्दन गर्छौँ भनेपछि जनतालाई त्यो हुन्छ। नेपाली जनता त अलिक खुन उम्लेको, रगत उम्लेका जनताहरू छ नि त, बल्खुमा देख्नुभएकै थियो नि। गणतन्त्र फाल्ने हो भन्दा फाल्ने हो, फाल्ने हो, सिंहदरबार छिर्ने हो भन्दा छिर्ने हो, छिर्ने हो, नेता जति लखेट्ने हो भन्दा लखेट्ने हो, लखेट्ने हो, सबै कुरा हामाहाम मिलाउने जनतालाई त्यहाँ त शान्तिपूर्ण आन्दोलन भनेपछि जनसहभागिता केही कम भएका हुन्। तर हामीले त्यो दिन गरेको पर्दाफास चाहिँ त्यो त ऐतिहासिक थियो नि त।
जस्तो बेला बेलामा तपाईँले अझै पनि सच्चिनुहोस्, अझै पनि सच्चिनुहोस्, साथ दिनुहोस् भनेको अब सत्यको बाटोमा हिँड्नुहोस् भनेर प्रधानमन्त्रीज्यूलाई भनि नै रहनुहुन्छ, के भन्न चाहनुहुन्छ यो अवस्थामा?
होइन, सचिनुपर्छ प्रचण्ड, किन प्रचण्ड गणतन्त्रका कमान्डर हुन्। कमान्डरलाई चाहिँ मानौँ न दुई देश विरुद्ध बिचको लडाइँमा शासकलाई मार्दैन के त, गणतन्त्रका शासक चाहिँ प्रचण्ड हुन्, बुझ्नुभयो नि।
हाम्रो आन्दोलनले गणतन्त्रलाई प्रचण्डलाई हामी त्यो क्षति पुर्याउन चाहँदैनौँ। उनी सचेत छन् भने कमभन्दा कम सजाय दिएर उनलाई हामीले माफी दिन सक्छौँ वा कमभन्दा कम सजाय दिएर चाहिँ राख्न सक्छौँ। होइन, अब यसै गरी लिने ढिपी गरिरहेछन्, जनता विरुद्ध जाई लागिरहेछन्, देश विरुद्ध देश राष्ट्रघात गरिरहेछन् भने हामी त छोड्दैनौँ नि। देशभक्त योद्धाहरूले कहाँ छोड्छन् देशदारलाई? बुझ्नु, छोडिँदैन, कुनै हालतमा छोड्दैनौँ।
छोड्नुहुन्न तपाईँहरू।
त्यो भएर हामीले मौका दिइरहेको छौँ। यो जनविद्रोह हो। यो जनविद्रोह भएपछि हामी राजाको मुद्दा बोक्दैछौँ, राजा सबैको साझा भन्दैछौँ। राजा गुन्डाहरूको पनि राजै त हो नि त आखिर, राजा माफियाहरूको पनि राजा हो, राजा देशद्रोहीहरूको पनि राजा हो, राजा तपाईँ हामी जस्तो देशभक्त योद्धाहरूको पनि राजा हो। त्यसकारण राजा सबैको साझा भएको हुनाले हामी माफी दिन्छौँ। अन्यथा यसै गरी जनता पेल्ने, हामीलाई हाम्रो कार्यक्रममा गर्न नदिने, जनविद्रोह हुन नदिने, धरकपट गर्ने, गोली हानेर जनता मार्ने, युवा मार्ने गऱ्यो भने त उनले 17,000 मारेका थिए, हामीले कति मार्नुपर्ने उनले आफै सोचुन्।
ए यदि यो आन्दोलनले अब त्यो उग्र रूप लियो भने चाहिँ जनता जति पनि मर्न सक्छ त्यसो भए।
अनि उनीहरूले त उनीहरूको अवस्था हेर्दा त त्यही देखिन्छ नि। दोषी ठहराइसकेको मान्छेलाई मन्त्रीमण्डलमा राखेका छन्, उसले फाइल साइन गरिरहेको छ। प्रकाश ज्वाला के नाम अरे,
सत्य हो।
उसले फाइल साइन गरिरहेछन्, जबकि त्यो छानबिन कमिटीले उनलाई दोषी ठहराइसक्यो होइन। भनेपछि हत्यारालाई मन्त्री बनाएर रातो पेनले साइन गराइरहेछन्, स्वीकृत गराइरहेछन्। हामीले मन्त्री भनिराख्नु परेको छ हत्यारालाई। प्रचण्ड आफै हत्याको आरोपित मान्छे हुन्। अनि यिनीहरू सचेनन् भने यिनीहरूको हालत के होला, हविगत के होला, कल्पना गर्नुहोस् न हाम्रो आन्दोलन मार्फत।
जस्तो तपाईँले यो भन्दै गर्दा जनताले के आकलन गर्न थालिसक्यो भने तपाईँकै शब्द सापट दिँदै भने मैले अब पनि नसच्चिने भने नेतृत्व, अब पनि नसच्चिने भने नेताहरू चाहिँ अब घर घरमा छिर्छन् जनता, हिजो संसद छिरे जस्तो भन्न थालिएको छ। के यो सत्य हो यो?
हो, आज संसद भवनभित्र छेउछाउमा सिंहदरबारमा तारबार लागेको छ नि, नेताहरूले अब आफ्नो घरमा तारबार लाउने दिन आइसक्यो। अन्यथा श्रीलङ्काको हालत गर्दैछ नेपाली जनताले धेरै चाँडो। त्यो त तपाईँको बैङ्कहरूको त्यो कर्मचारीहरू, त्यो महिलाहरूले जिउले धकेलेको देख्नु भएन अस्ति एउटा भिडियो होइन? त यी हरेक माफिया विरुद्ध अब घर घरबाट विद्रोह सुरु भइसकेको छ क्या। त्यस कारणले म भ्रष्ट नेता, देशद्रोही नेता, म लोकन्थली बस्छु भने लोकन्थलीको जनताले मलाई अब लगेर छन् क्या सर, बुझ्नुभयो नि।
होस्।
त्यसकारण जति पनि देशद्रोही, भ्रष्ट, राष्ट्रघाती नेताहरू छन् उनीहरू जहाँ बस्छन् उनीहरूलाई तीबाट नेपाली जनताले लगेर छन् र यो टार्गेट गरिरहेका छन्। जुन दिन विस्फोट हुन्छ नि कोही बाँकी राख्दैन, सबै खरानी हुने हुन्।
जस्तो तपाईँले भन्दै गर्दा अब चाहिँ देशमा राजसंस्था पुनर्स्थापना हुने अब अन्तिम बिन्दु आइसकेको छ।
हेर्दै गर्नुहोस्,
थोरै ढिला सुस्ती भएकै नै हो, तर बेला आयो अब त्यसो भए।
बेला आएको छ। हामीले भन्यौँ नि, हामीले भनेका मितिहरूमा अलिकति तलमाथि हुनसक्छ, तर हाम्रा कदमहरूमा कहीँ पनि ब्याक गियर छैन। हामी एकदमै फ्रन्ट साइड अगाडि हिँडेको हिँडेछौँ र हामी त्यो 81 भित्र राजालाई राजगद्दीमा बसाएर राख्ने हाम्रो अठोट अझै कायम छ र त्यसलाई अझ बलियो बनाउने गरी हामी रणनीतिक रूपले अगाडि बढिरहेछौँ।
जस्तो राजाबाट चाहिँ अहिले तपाईँले पछिल्लो समय तपाईँहरूको आन्दोलनले जस्तो सङ्गठन बनाउने कुरा भयो, के दुर्गा प्रसाईजीले अब सङ्गठन बनाउँदै हो, तपाईँहरू मिलेर सङ्गठन बनाउँदै हुनुहुन्छ?
होइन, जनता सबै हाम्रो पक्षमा आइसक्यो, यहाँ सङ्गठनको आवश्यकै परेन नि। जनता मर्न मार्न तयार भइसक्यो त। स्वतःस्फूर्त रूपले तपाईँको एउटा जिल्लाबाट 100, 150, 200 वटा गाडी आउन थाले हामीले बोलाएको आन्दोलनमा।
यदि परेको खण्डमा मनोज सापकोटा पनि त्यो सङ्गठन बनाउनमा साथ दिनुहुन्छ कि दिनुहुन्न दुर्गा प्रसाईलाई?
त्यो सङ्गठनको प्रमुख मान्छे हो म, तपाईँ सदस्य लिएर हिँड्नुपर्छ भन्ने छैन नि।
छैन छैन।
त्यो सङ्गठनमा प्रमुख मान्छे हो दुर्गा प्रसाईजी। आन्दोलनमा आउनुभन्दा अगाडि पनि हामी आन्दोलित नै थियौँ, उनी माओवादीमा थिए। सुन्नुहोस् है, दुर्गा प्रसाई अहिले आन्दोलनमा छ, अहिले पनि हामी उनको साथमा छौँ।
हो।
भोलि उनी नरह्यो भने पनि हामी आन्दोलनमा हुन्छौँ क्या। अहिले उनको युग छ, दुर्गा प्रसाई युग। त्यसकारण हामी ठुलो छाती बनाएर दुर्गा प्रसाईलाई साथ दिन हिँडेका छौँ। त्यो भएर त्यो अभियानको प्रमुखका प्रमुख मध्येको प्रमुख पात्र हौँ हामी। हामी अर्को दुर्गा प्रसाई हौँ।
जस्तो अहिलेको युगलाई तपाईँले दुर्गा प्रसाई युग भन्नुभयो, पछिल्लो समय देशमा नयाँ पुस्ताका नेताहरू पनि उदाइरहेको अवस्था छ। जस्तो यो युगलाई त बालेन शाहको युग पनि भन्न थालिएको छ
त्यो स्थानीय चुनावमा स्थानीय निकायमा बालेन शाह युगै हो,
स्थानीय निकायमा।
महानगरमा बालेन शाह युग हो, स्थानीय निकायमा उनी सरकार हुन्, उनी बालेन शाह युगै हो, यसमा दुई मत छैन।
तर
तर सडक त दुर्गा प्रसाई हो नि, व्यवस्था पाल्ने त दुर्गा प्रसाई अभियान हो नि, त्यसको प्रमुख योद्धा त मनोज सापकोटा हो नि। त्यसकारण यी कुराहरूलाई पनि बोकेर हिँड्नुपर्छ सबैले।
भनेको अघि तपाईँले प्रकाश ज्वालाको पनि थोरै चर्चा गरौँ। प्रकाश ज्वाला लगायत विवादित अन्य केही मन्त्रीहरू छन् एक दुईजना, ती सबैलाई हटाउनुपर्छ र तिनलाई जेल कोच्नुपर्छ भ्रष्टहरूलाई।
होइन, यिनीहरूले हटाएनन् भने हामी व्यवस्थै फाल्दैछौँ, त्यसपछि यिनीहरूको दशा के होला कल्पना गर्नुहोस् न तपाईँहरू।
प्रचण्डजीलाई, प्रधानमन्त्रीजीलाई, प्रचण्डजीलाई एक लाइनमा भन्नुपर्दा के भन्नुहुन्छ यो विषयमा?
यो देशको अभिशाप हुन् उनी।
त्यसको अभिशाप हुन्।
उनी खसीको शरीरमा कुकुरको टाउको बोकेर प्रधानमन्त्री भए, किनकि संसदीय व्यवस्थालाई उनले त्यही उदाहरण दिएका थिए। उनी खसीको शरीरमा कुकुरको टाउको जोडेर नेपालको प्रधानमन्त्री भएका पात्र हुन्। उनले केही गर्न सक्दैनन्। उनले 32 सिटले प्रधानमन्त्री के आधारले भयो भने उनलाई प्रश्न सोधिदिनुहोस्, उनीसँग जवाब छैन। त्यसकारण विदेशीको इसारामा देशद्रोही भएर प्रधानमन्त्री चलाउने एउटा पात्र हुन् उनी।
उनी डाइनामिक लिडर भएको कारणले 32 सिटले प्रधानमन्त्री भयो भन्ने चर्चा हुन्छ। तपाईँ उनलाई अभिशाप हुन् भन्नुहुन्छ।
राष्ट्रघाती नेता भएको कारणले हो। देश बेच्ने सम्झौता गरेर विदेशीको इसारामा
अहिलेसम्म कुनै एउटा सन्धि गरेको देख्नु भएको छ तपाईँले प्रधानमन्त्री प्रचण्डले? जस्तो महाकाली सन्धि ओलीले गरे, अरू अरू नेताले,
नागरिकता विधेयक कसले कसको प्रधानमन्त्री कालमा पास भएको? एमसिसी कसले पास गराएको?
एमसिसी प्रचण्डले हो, काङ्ग्रेसले होइन।
कसले हो त? कसरी काङ्ग्रेसले हो? प्रचण्डले नचाहँदाखेरिसम्म सडकमा गोली खाएर हामी नै ढलेका हो नि, प्लास्टिकको गोली खाएर। त्यत्रा उद्योग कल कारखाना कसले ध्वस्त बनाएको? 94वटा बैङ्क कसले लुटेको? शिक्षकलाई रुखमा झुन्ड्याएर कसले मारेको? किरापुत्रीलाई तपाईँको क्रिया गर्दै गर्दाखेरि कसले झिकेर ल्याएर मारेको? बसमा बम कसले पड्काएको? के को लागि रहेछ? भारतसँग सुरु युद्ध, साम्राज्यवादी शक्ति र विस्तारवादी शक्ति विरुद्ध लडाइँ भन्ने उनीहरूकै भित्र रहेर पाउ परेर राजनीति कसले गरेको? त्यो सबै सन्धि थियो, सम्झौता थियो, त्यो सबै एउटा सेटिङमा गरेको जनयुद्ध रहेछ नि त त्यो। त्यसकारण उनी यो देशको सबभन्दा ठुलो अभिशाप हुन्।
ए भनेपछि जनयुद्ध नै सेटिङमा गरिएको हो देश नेपाललाई ध्वस्त पार्नको लागि।
सेटिङ हो त्यो, सरासर त्यही प्रमाणित भयो त।
त्यसो भए
नभए गणतन्त्रको लागि लडेको मान्छे संसदीय व्यवस्थाको प्रधानमन्त्री किन खाइरहेछन् त अहिले? कसले बाध्य बनायो उनलाई?
तपाईँ भनिदिनुहोस्, कसले बाध्य बनायो प्रधानमन्त्री प्रचण्डलाई?
भनिसकेको थिएँ मैले अघि नै, उनीहरूको इसारा बिना यहाँ नेपालमा माखो झिँगा मार्न नसकिने रहेछ। प्रधानमन्त्री त के मन्त्री होइन, सांसद पनि जित्न नसकिने रहेछ। त्यो भएर उनीहरूकै इसारामा काम गरेर 87 सिट र 80 सिटका बाहिर छन्, 32 सिटकोले प्रधानमन्त्री खाइरहेको छ। आज प्रधानमन्त्रीले 32 सिटले को माओवादीले प्रधानमन्त्री खाइराख्दाखेरि अनि 21 सिटको रवि लामिछानेले म प्रधानमन्त्री बन्छु भन्थ्यो। कारण के रहेछ भन्दाखेरि बनाइदिने त अर्कै रहेछ, त्यो बुझेर भनेका हुन् उनले। त्यस कारणले उनी यो देशको अभिशाप हुन्। उनी बसुन्जेल यो रहुन्जेल यो देशको भलो हुँदैन।
जस्तो जो कम्युनिस्टहरू छन्, जो माओवादीहरू छन्, जनता छन्, तिनीहरूले चाहिँ यो प्रचण्ड युग भनिरहेका छन्। हजुरले देशको अभिशाप हो भन्नुहुन्छ, प्रचण्डले जन्माएको गणतन्त्रमा यसरी बोलिरहनु भएको छ तपाईँ।
अहिले मैले बोलेको होइन, तपाईँहरू फेरि पुरानै कुरामा आउनुभयो। राजापालमा बोल्न पाइँदैन भन्थे होइन, त्यतिखेर बोल्न पाइन्थ्यो। अहिले चाहिँ मान्छे भुकिरहेछन् क्या,
त्यति बेला बोल्थ्यो, अहिले भुक्छन्।
अहिले भुक्छन्। कुकुर युग हो यो, र भुक्नको लागि ल्याइएको गणतन्त्र रहेछ। मान्छेले हो बोल्ने, कुकुरहरूले त भुक्ने हो नि त। त्यसकारण यो भुक्नलाई ल्याइएको व्यवस्था फाल्नलाई हामी आन्दोलित छौँ।
भनेको यो आन्दोलन अब चर्किँदै जान्छ र जसरी हुन्छ तपाईँहरू अब सत्ता परिवर्तन सर
हाम्रो ब्याक गियर छैन। हामी जुन गाडी चढेका छौँ नि, त्यो गाडीको ब्याक गियर छैन।
त्यो गाडी निरन्तर अगाडि मात्रै बढ्छ।
यो रामबाण हो, अगाडि मात्रै बढ्छ।
तपाईँहरूले जस्तो अहिले राजा ज्ञानेन्द्र शाहलाई स्थापित गर्ने भनिरहँदा पटक पटक अस्ति मात्रै पनि फेरि एमाले का अध्यक्षले फेरि कुशको राजा तिनी आउने सम्भावनै छैन, यिनीहरू किन उफ्रेको यिनीहरू भनेर पटक पटक भनिरहेका छन्।
यो पुराना कुरो भइसक्यो। सुन्नुहोस् न, मैले भनिसकेँ त, यो गणतन्त्रमा भुक्न थाले, कुकुरहरू भुक्छन्, मान्छेले त्यसको जवाफ दिँदैन। हामी बोल्छौँ र गर्छौँ।
भुकेका मात्रै हुन्। त्यसो भए
कुकुरहरूको कामै भुक्ने हो नि त। यो व्यवस्थाले यी देशद्रोहीहरूलाई कुकुर बनायो अनि भुकिरहेछन्। हामी आन्दोलित छौँ, पछि हट्दैनौँ, ब्याक गियर छैन हाम्रो। देश बचाउने देश बनाउने महाअभियानमा जो जहाँ जे जस्तो अवस्था हुनुहुन्छ जोडिनुहोस्, सुझाव सल्लाह र साथ दिनुहोस्। हामी यो व्यवस्था परिवर्तन गरेर नेपालको स्वाभिमान फर्काएर देखाउनेछौँ। जय नेपाल।
जस्तो दुर्गा प्रसाई र तपाईँहरू एक भएर आन्दोलन गरिरहनु भएको छ, भनिदिनुहोस् आज दुर्गा प्रसाईलाई पनि यो मिडियाबाट एक लाइन भन्नुहोस्। हुन त तपाईँहरूको दिनकै भेट हुन्छ।
होइन, मैले भनिसकेको दुर्गा प्रसाई भित्र जे छ बाहिर त्यही छन्। अर्ग्यानिक नेपाली लिडर हुन्। उनको मनमा पाप छैन, गरिब उनले देख्न सक्दैनन्, आँसु आउँछ उनको, बुझ्नुभयो नि। सत्य भनेकै अहिले दुर्गा प्रसाई देखिएका छन्। हामी छौँ र उनलाई दायाँ बायाँ अलिकति बिग्रिन दिएका छैनौँ। तपाईँ अघि बढ्नुहोस् दाइ, देश भन्नुहोस्, देशलाई धोका नदिनुहोस्। यो देशको कार्यकारी तपाईँलाई बनाएर देखाउँछौँ, यो हाम्रो प्रतिबद्धता भयो।
हस् त, धन्यवाद।
नेपालको राजनीति
हजुर,
जुन आजसम्म राजनीति नै होइन, गैर राजनीति हो, लुट हो, ठग हो, धन्दा हो, माफिया हो र तस्कर हो, यसलाई मैले जरोदेखि उखालेर फाल्ने गरी हेरेको छु।
यसलाई जरोदेखि उखालेर फाल्नुपर्छ। के छन् त्यस्ता आधारहरू?
के आधार चाहियो तपाईँ? तपाईँ संसद भवनको छेउछाउमा अहिले हिँड्न सक्नुहुन्छ? तपाईँ माइती घरमा गएर 5जना जम्मा हुन सक्नुहुन्छ? तपाईँ खेती गर्ने समयमा मल पाउनुहुन्छ? तपाईँको दसैँ तिहार, तपाईँको चाडपर्व राम्रोसँग मनाउन पाउनु भएको छ? हरेक कुराको विरोध हुन थालेको छ। हरेक कुरालाई यिनीहरूले कानुन र जात जाति धर्म धर्ममा लडाउन थालेका छन्। तपाईँको जग्गा पास गराउनलाई भाइ भाइको भिन्न भएपछि मालपोत कार्यालय गरेर नियमसम्मत सर्लक्कसँग पास गराउन सक्नुहुन्छ घुस नखुवाई? तपाईँ लाइसेन्स बनाउन जाँदाखेरि घुस नखुवाइकन केही गर्न सक्नुहुन्छ? तपाईँले खाना खाँदाखेरिसम्म अब अनुमति लिएर खाने बेला आयो यिनीहरूको। भान्सामा छिरिसके यिनीहरू, विदेशी षड्यन्त्र छिराइसके। यो अवस्थामा तपाईँ के आधार खोज्नुहुन्छ? के चाहिँ आधार बाँकी छ भने तपाईँले होइन अस्ति सैनिक टुँडिखेल कहाँ क्यामेरा तल राखेको?
एकदमै हो।
पत्रकारले पत्रकारिता गर्न पाइरहेको छैन यो देशमा, शिक्षकले पढाउन पाइरहेको छैन, रुखमा झुन्डाएर मारिन्छ। पत्रकारले पत्रकारिता गर्न पाउँदैन, शिक्षकले पढाउन पाउँदैन, वकिलले न्यायसम्मत न्याय दिन पाउँदैन, राष्ट्रपतिले आफ्नो काम गर्न सक्दैन, प्रधानमन्त्री विदेशीकै इसारामा नाचेर हिँडिरहेको हुन्छ, मन्त्रीहरू तपाईँको त्यही गर्छन्। यो सांस्कृतिक मन्त्रीले संस्कृति मास्न हिँडिरहेको छ यो देशमा। के चाहिँ बाँकी छ? कृषि मन्त्रीले कृषि ध्वस्त बनाएको छ, मल आउनै नदिने वातावरण बनाउँछ, देश खाली गराएर विदेशमा नेपाली जनता भर्ने काम गरिरहेको छ। तपाईँलाई आधार चाहियो? के आधार चाहियो हो तपाईँलाई?
जस्तो विशेष गरी तपाईँले संसद भवन वरिपरि हिँड्ने अवस्था छैन, सिंहदरबार वरिपरि हिँड्ने अवस्था छैन भन्दै गर्नुभयो। अस्ति केही पीडितहरू संसद भवनभित्र छिरे। नेपालको सुरक्षा व्यवस्था, नेपालको अवस्थालाई गम्भीर रूपमा ध्यानाकर्षण गर्ने बेला आयो। त्यसो भए
किन बम बोकेर छिरेको थिए उनीहरू? बाटो हिँड्दै थिए, सामान्य साडी लगाएको महिलाहरू थिए, छिरे, चारजना देखे छिरे उनीहरू। आतङ्कित भएको छ नि त सरकारबाट नेपाली जनता।
दुर्गा प्रसाईले पठाएको भनिन्छ नि उनीहरूलाई त।
ल अहिले यी गद्दार देशद्रोही राष्ट्रघाती नेता विरुद्ध, तस्कर विरुद्ध जो जाइ लाग्छ नि त्यो सबै दुर्गा प्रसाई हो। खोइ कुरा बुझे तपाईँले? विगत एक वर्षदेखि दुर्गा प्रसाईले जे दिएको छ नि यो देशमा 34 वर्ष दौरान कुनै नेताले, कुनै शासकले, कुनै सरकारले दिन सकेछ जनताको लागि त्यो खुसी? जनता बाँच्ने आधार बनेका छन् दुर्गा प्रसाई र केही गर्न पाउँछु, केही गर्नुपर्छ भन्ने आधार बनेका छन् दुर्गा प्रसाई। अनि संसद भवन छिर्ने त्यो हिम्मत पनि दुर्गा प्रसाईले गरेको अहिले जनविद्रोह क्रान्तिको एउटा परिणाम हो। पात्र जोसुकै जाओस्, तिनीहरू सबै दुर्गा प्रसाई थिए र संसद भवनभित्र छिरे। सेटिङमै गरेको होस्, सेटिङमा पनि भएको हुनसक्छ फेरि यो, तर बाध्यात्मक परिस्थिति बनाउने चाहिँ दुर्गा प्रसाई हो। उनीहरूलाई त्यो लेभलको एउटा जागरण ल्याउने र सरकारलाई पनि त्यो गर्न बाध्य बनाउने परिस्थितिको एउटा कारक चाहिँ दुर्गा प्रसाई हो।
जस्तो अस्ति कता पश्चिमतिरको एउटा ब्याङ्कमा चाहिँ सहकारीमा चाहिँ केही महिलाहरूले आक्रमण गरेछन्। त्यहाँ अलिकति भयावह स्थिति उत्पन्न भइसकेपछि प्रहरी आएछ र ती महिलाहरूले भनेछन् कि हामी दुर्गा प्रसाई हौँ, दुर्गा प्रसाईका मान्छे हौँ भनेर भनिसके पछाडि प्रहरी पनि डरायो अरे के। अब कस्तो अवस्था भयो देशमा?
होइन, डराउनु परेन त। प्रहरी पनि त नेपाली जनताकै छोरा होला, बाउ होला, काका होला, भतिजो होला, मामा होला, होइन? जनता बचाउन दुर्गा प्रसाई हिँडेको छ। कति चाहिँ अर्काको इसारामा गएर तपाईँको दुर्गा प्रसाई वा उसको अभियानमाथि वा हामी तमाम देशभक्त युवाहरूमाथि जाइ लाग्छ त नेपाल प्रहरी? कुनै न कुनै दिन त अक्टोबर क्रान्ति हुनु नै छ यो देशमा। अक्टोबर क्रान्ति, बोल्सेविक क्रान्ति भनेको थाहा छ तपाईँलाई? मजदुरहरूको नेताले आह्वान गरेको आन्दोलनमा अन्ततगत सुरक्षाकर्मीहरू, आर्मीहरू, प्रहरीहरू मिसिएर नेताहरू विरुद्ध, शासक विरुद्ध क्रान्ति गरे। त्यो दिन निकट छ, हेर्दै गर्नुहोस्। अहिले पनि भिजिलान्तेहरू तपाईँको हिजो अस्ति हाम्रो भद्रपुरको कार्यक्रममा डिएसपी र सिडिओ यही तस्करहरूको कुरा सुनेर आन्दोलन भाड्न आउन कोसिस गरेका थिए, तर जनताको तागतको अगाडि तिनीहरूको केही लागेन, भाग्न बाध्य भए। बुझ्नुभयो नि? त्यहाँ पनि त्यही हो। सबै जनता अहिले दुर्गा प्रसाई भएको छन्, जो न्यायको लागि लड्छन् त्यो नै दुर्गा प्रसाई भएको छन्। अर्थात् दुर्गा प्रसाई एउटा आवाज भइसक्यो कि सत्यको आवाज, भुइँ मान्छेको आवाज भइसक्यो दुर्गा प्रसाई। त्यसकारण म पनि दुर्गा प्रसाई हो, तपाईँ पनि दुर्गा प्रसाई हो। हामी त भन्दैछौँ नि दुर्गा प्रसाई दायाँ बायाँ भयो भने एकैपटक हामी लाखौँ दुर्गा प्रसाई जन्मेर यी सत्ताधारी माफिया तस्करहरू विरुद्ध हामी जाइ लाग्नेछौँ। बुझ्नुभयो नि? त्यसकारण बुझ्नुहोस्, जसले सत्यको आवाज उठाउँछ, जसले जनविद्रोहको लागि कदम चाल्छ, त्यो सब दुर्गा प्रसाई हो अहिलेको।
जस्तो पछिल्लो समय दुर्गा प्रसाईको चर्चा गर्दै गर्दा देशको राजनीतिक अवस्था विकराल बन्दै गइरहेको छ। देशमा विभिन्न किसिमका तरङ्गहरू उत्पत्ति भइरहेका छन्। संसद भवनमा अस्ति ज्ञानेन्द्र शाहीले जुन सिङ्गो संसद हल्लाए त्यसलाई कसरी हेर्नु भएको छ?
होइन, त्यही त उनको काम उनले बखुबी निभाएका छन् के ज्ञानेन्द्र शाहीले। उनी संसदको मात्रै होइन, उनी पनि आजको दुर्गा प्रसाई जस्तै 2 वर्ष अगाडिको ज्ञानेन्द्र शाही थिए क्या उनी। बुझ्नुभयो नि? उनी संसद छिरे किनकि उनीहरूले दुवैतिरको अनुभव बटुले। संसदमा उनीहरूले त्यहाँ प्रचण्डको मुटुमा ढ्याङ्ग्रो ठोकिरहेछन्, संसद बाहिर सरकार र व्यवस्था विरुद्ध दुर्गा प्रसाई आन्दोलित छन्। कहाँ भाग्ने नेताहरू तपाईँहरू सोच्नुहोस् न, जहाँ गयो उनीहरूको कान पाक्ने गरी भ्रष्टाचार विरुद्ध, बेथिति विसङ्गति विरुद्ध, हत्या हिंसा बलात्कार विरुद्ध, यो तपाईँका राष्ट्रघात विरुद्ध, देशद्रोही विरुद्ध आवाज उठ्न थालेछ, बुलन्द हुन थालेछ आवाज।
जस्तो दुर्गा प्रसाईको कुरा गर्दै गर्दा मनोज सर, दुर्गा प्रसाईले चाहिँ राजाले मेरो सङ्गठन भएर नभएर चाहिँ हेप्नुभयो, अब चाहिँ असार साउनसम्म चाहिँ म आफ्नै सङ्गठन बनाएर प्रधानमन्त्री हुन्छु भन्नुभएको छ।
हेप्नु भएन, राजाले रियलाइज गर्नुभयो होला, सङ्गठनले काम गर्ने भए एमाले भन्दा शक्तिशाली सङ्गठन कुनै पनि छैन के। महाराजले भन्नुभएको थियो अरे, अब दुर्गा हेर तिम्रो त सङ्गठन छैन, सङ्गठन नहुँदाखेरि भन्ने कुराहरू झिक्नु भयो अरे। तर